श्रृङ्खलालाई माया गर्दै आइरहनुभएका संस्थापक संरक्षकज्यू, पूर्व संयोजकज्यूहरू र सल्लाहकारज्यूहरू, साथै हाम्रो एसडिडी नेपाल टिभीका सम्पादक देवमान तुम्बा हाम्फेज्यूलाई पनि हार्दिक स्वागत र सम्पूर्ण यहाँहरूलाई हार्दिक नमन टक्राउँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले औपचारिक तरिकाले नभएको हुनाले मैले हामी सामूहिक रूपमै छलफल गरौँ भन्ने सरसल्लाह भए अनुसार नै हामी जाँदैछौँ र हाम्रो यसै श्रृङ्खलाका संयोजक हाम्रो आदरणीय दाजुलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी सामूहिक छलफल गर्नेछौँ। र श्रृङ्खलाको आज हामीले हाम्रो गत हप्ता हाम्रो आदरणीय बौद्धिक व्यक्तित्व, हाम्रो श्रृङ्खलाको संस्थापक संरक्षक आदरणीय दाजु गुरुङको टाँकीका फुलहरू विमोचन भएको थियो। एकदमै भव्य रूपमा सम्पन्न भएको थियो। जताततै सबैको हातमा हङकङमा टाँकीका फुलहरू फुलेको मैले अनुभव गरेँ। एकदमै भव्य रूपमा सम्पन्न भएको थियो। हामी पनि उपस्थित थियौँ र आज हाम्रो श्रृङ्खलाले पनि उहाँलाई बधाई र सम्मान गर्नका लागि हामीले उहाँलाई हाम्रो यसै श्रृङ्खलाका संयोजक दाजु गुरुङ लगायत हामी सबैबाट बधाई ज्ञापन गर्नका लागि दाजु गुरुङलाई अगाडि उपस्थित भइदिन अनुरोध गर्दछु।
ओहो, अहिले थाहा पाइनँ नि मैले।
यो यति वर्ष दुःख गर्नुभएको
श्रृङ्खलाबाट दाजु।
किताब पनि यतिको
गहकिलो।
यो किताबले।
त्यस्तै गरेर हाम्रा युवा साहित्यकार हङकङका एकदम जल्दा बल्दा अहिलेका तीनवटा कृति युवा उहाँलाई पनि हाम्रो श्रृङ्खलाले बधाई र धन्यवाद ज्ञापन गर्दै उहाँलाई सम्मान गर्दैछ।
युवा साहित्यकार
उहाँको कृति चस्मिस र छायाको सम्मिश्रणमा एउटा अर्को कृति निस्केको छ यसपालि
फोटो लिउँ है, फोटो तल हेर्नुहोस्
अङ्ग्रेजीमा।
ल।
तेस्रो अङ्कमा, उहाँलाई धेरै धेरै बधाई छ।
ल, म चाहिँ भाइलाई यो दिएर है।
ल ल, त्यो फोटो खिच्नु ल त।
संक्षिप्त र पूर्ण के अरे हजुरको फुल यहीँ राख्नु भए राम्रो देखिन्छ होला।
अब हामीले कार्यक्रमको दोस्रो चरणमा हाम्रो यसै श्रृङ्खलाले भाग 4 कृति विमोचन गरिसकेको छ गत महिना र त्यसको समालोचनात्मक टिप्पणीका लागि हामीले यसै श्रृङ्खलाका पूर्व संयोजक वज्रकुमारज्यूलाई जिम्मा दिएका थियौँ र उहाँबाट सुनौँ हामीले श्रृङ्खलाको विषयमा।
धन्यवाद। कार्यक्रम सञ्चालिका संयोजक कवि सुनिता गिरीज्यू, संयोजक डिबि पालुङ्गाज्यू, हाम्रा संस्थापक अरू अग्रजहरू र सम्पूर्ण साहित्यकार महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मैले डिप्लोमामा अलिअलि समीक्षा सम्बन्धी चाहिँ भएको र सानोबाट चाहिँ यसो बोल्ने आदत मात्रै हो र त्यत्रो ठुलो च्याप्टर पनि होइन, एउटा च्याप्टर चाहिँ पढ्नुपर्छ क्या, पुरै च्याप्टर पढ्नुपर्छ। अब समीक्षा कडै गरिहाल्यो भने पनि बाहिरतिर हिँड्नु पनि अलिक गाह्रो गाह्रो हुन्छ फेरि हङकङमा त जस्तो लाग्यो। त्यो पनि गीत चाहिँ दुईजनाले लेख्नु भएको छ, हाम्रो ईश्वर बल्लभ र हाम्रो हेमकुमार दाइले लेख्नु भएको रहेछ। अनि कथा चाहिँ छवटा पाँचवटा कथा आएको रहेछ, एउटा लघुकथा भनिएको छ, अनि संस्मरण दुईवटा भनेको छ, लेख भनिएको छ तिनवटा चारवटा, अनि जीवनी उहाँ त्रिवेन्दीले एउटा लेख्नु भएको रहेछ। म यो सम्बन्धी सुरु म धेरै नबोलिकन सुरुमा जान्छु है। यो तपाईँको विदेश अनि आमा भन्ने जुन कविता छ, धेरै कविताहरूको बारेमा म नभनौँ, त्यसको बारेमा म केही कुराहरू मात्र भन्न चाहन्छु। पहिलो कुरा चाहिँ दुईवटा, मैले तिनवटा कुराहरू चाहिँ यो कविता लेखनमा हङकङमा पाएँ कि। एउटा चाहिँ तपाईँको मनको अभिव्यक्ति जस्तो सुकै तरिकाले पनि दिने, जस्तो छ त्यस्तै ड्याङ्गै हानिदिने क्या, जे छ त्यही छ, तर मुख छाड्न मात्र बाँकी राखेर अरू सबै हानिदिने, एउटा त्यो शैली रहेछ। अर्को चाहिँ तपाईँको चाहिँ पुरुषप्रतिको हेय, पुरुषलाई चाहिँ पुरै नकारात्मक सोच्ने भन्ने टाइपको यहाँ कविताहरू छ, मैले चार पाँचवटा कविताहरू छ। त्यो चाहिँ पुरै आफ्नो त्यो एउटा हुन्छ नि, नारीहरूले चाहिँ पुरुषलाई गर्ने, त्यो म धेरै देख्छु, कता कतातिर पनि देख्छु, त्यो किसिमको एउटा कविता छ। एउटा चाहिँ भावयुक्त कविताहरू छ क्या यहाँनिर, भाव जस्तो दिनेश दाइले के अरे हाम्रो देश दाइले लेख्नु भएको रहेछ, एउटा भाँडा माझ्ने बच्चाको जस्तो बनाएर त्यो लेख्नु भएको छ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा, त्यो तपाईँले अहिले संसारमै हुन्छ नि, अमर गुरुङले पनि तपाईँको मर्नको अगाडि भन्नुभएको थियो नि, तपाईँको सबैको छ अरे क्या, सबैको लेखिदिन्छ अरे। आमा त सृष्टि नै आमा हो भनेर पहिलेबाटै भनिएको छ, आमा सृष्टि आमा हो, यो पृथ्वी आमा हो, सारा कुरा चाहिँ आमा होस् भनेर त हामीले सम्मान गर्दै नै आएको, हाम्रो धर्मशास्त्रले पनि त्यही कुरा भन्छ। तर पुरुषहरूको कति धेरै रहेछ, मैले पुरुषहरूको गीतै बनाउनु पाइनँ, बाउको गीतै बनाउनु पाइनँ, बाजेको गीतै छैन। तपाईँले एउटा त्यो फिल्ममा एउटा भएको जहिले पनि एकदम चर्चित छ क्या, प्रायः त्यो केटा मान्छेहरूले कोही बाबुहरूले साह्रै मन पराउँछ। सायद आमाहरूको त कति कति छ, कति दिनमा लाखौँवटा पुस्तक निक्लन्छ होला, तर बाबुहरूको बारेमा चाहिँ निक्लँदैन कि। त्यो मध्ये पनि गाली चाहिँ अलिक बढी निक्लन्छ, गाली चाहिँ करिब करिब बढी नै निक्लन्छ पुरुषहरूको। यसलाई पनि अलिकति कम गरेर एउटा हामीले एउटा समावेशी हुन्छ नि, त्यस्तो खालको लेखियो भनेदेखि अलिक राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यो मलाई त्यो गीत यति चर्चा र सबैले म छोरी मलाई भागी भागी नसताऊ भन्ने एउटा गीत छ, त्यो गीत बाहेक प्रायः चाहिँ छैन है, प्रायः छैन, भिजुअल पनि हुँदैन। तर आमाको त तपाईँको त कति हो कति, तपाईँ हिँड्दै पछि आमाको कुरा गर्नुहुन्छ, खाँदै पछि आमाको, गाँसै पछि होइन, केही दुःख पऱ्यो आमाको, त्यो एउटा यहाँ देखिएन कि हङकङमा म हेरिरहेको छु भन्यो भनेदेखि त अलिकति गाह्रो होला, तर सबैले प्रायः जसोले देखेको चाहिँ त्यस्तो खालको चाहिँ आइरहेको छ कि। त्यस्तो गरिएर सबै हे भयो भनेदेखि मानिलिउँ सृष्टि भनेको चाहिँ यहाँ कुनै कुनै कविता सृष्टि भनेको महिलाले मात्र ठप्प गरेर पनि हुने होइन कि, त्यो पुरुषसँग त्यो शक्ति छ कि पुरुषले पनि ठप्प गर्न चाह्यो भने उसले पनि गर्न सक्छ क्या। महिला के अरे पुरुष मात्र चाहिँ सधैँ अपराधी होइन कि, अपराधी कि अपराधी भन्नु पऱ्यो, तर पुरुष र महिला भनिसक्यो दुईवटा कुराको त एउटा समायोजन छ। कुनै पुरुषले महिला खोज्दाखेरि कुनै महिलाले पनि पुरुष खोज्छ होला नि त भने जस्तो हुन्छ नि। यो त सृष्टि नै हो, प्रकृति नै हो, त्यो प्रकृतिलाई चाहिँ टाढा नभइकन लेखियो भनेदेखि चाहिँ अलिकति राम्रो हुन्छ होला। किनभने गाली गर्ने बानी भयो भनेदेखि त्यो गाली गाली गर्दै गइन्छ, अनि गाली चाहिँ कसले मन पराइदिन्छ भन्दा त्यस्तो एउटा जमात हुन्छ, गालीको चाहिँ जहिले पनि जमात हुन्छ कि, जहाँ पनि जमात हुन्छ, त्यो गालीको जमातले तपाईँलाई मन पराइदिन्छ कि, अनि तपाईँ आफू पो बिग्रनुहुन्छ, ऊ त के बिग्रन्छ र, ऊ त लेख्ने पनि होइन, केही पनि गर्ने, थप्पडी बजाउने मान्छे हो, उसलाई त चित्त बुझिरहेको हुन्छ तपाईँले लेखेको गाली गरेको, उसले गाली गर्न पाइरहेको हुँदैन, लेख्नु पनि सक्दैन, केही पनि जान्दैन, तपाईँले प्रतिनिधित्व गरिदिएपछि त त्यो त होइन, उसले तपाईँलाई ताली बजाउने भयो। अनि ताली भन्दा पनि भित्री रूपमा चाहिँ हामीले साहित्य लेख्ने खालको चाहिँ वातावरण तयार गर्नु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु। अनि अर्को एकजना इन्द्र थेकिम भन्नेले लेख्नु भएको छ, यो मलाई उहाँको एक दुईवटा कुराहरू मन पऱ्यो क्या, आखिर म नेपाली हुँ भन्ने। नेपाली चाहिँ नेपाली नै हो होइन, हामी नेपाली नै हो, त्यो त अभियसली नेपाली हो। अझ विदेश गएपछि त तपाईँको त सबै कुरै सकिन्छ। अस्ति हाम्रो एकजना यहाँनिर नेताज्यू आउनु भएको थियो, निकै माथिल्लो लेभलमा काम गर्नुहुन्छ मेरो साथी, उहाँ र हाम्रो मदन दाजुको डिस्कस जस्तो भयो। उहाँले के भन्नु भन्दा, के बुझ्नु भएको छ तपाईँले, अबको हाम्रो पालोमा नहोला, हाम्रो छोराको पालोमा नहोला, नातिको पालोमा कुनै न कुनै दिनमा त नेपालै हुँदैन, नेपालै सकिन्छ भन्नुभयो क्या उहाँले। त्यस्तो डरलाग्दो अभिव्यक्ति दिँदा है म आफै चाहिँ चकित भएँ क्या, यो यसरी चल्छ रहेछ। अनि हामी यसो भनिरहेको छ, हामी सानो कुरा अलिक ठुलो पनि गर्नुपर्छ भन्ने तरिकाले लेखेर उहाँले म आखिर नेपाली हो भन्ने कुरा चाहिँ अलिकति यहाँनिर त्यसलाई छुनु भएको छ। अनि के अरे यो अब अरू चाहिँ प्राय राजनीतिक कविताहरू रहेछ, राजनीतिक कविताहरू अनि अलिकति सिकारु भन्दा पनि अब जे मनमा आयो त्यो शैली जस्तो छ नि, हामीले कतिपय कुरा त पढेर आएर कविता त लेखेको होइन, होइन पढेर आएर यसरी कविता लेख्नुपर्छ, यो फर्ममा कविता लेख्नुपर्छ पनि भनेको होइन, होइन। अब हामीलाई हाम्रो पालो चाहिँ त्यो मेरो चाहिँ कल्याण गुप्त गुरु, अनि उहाँले चाहिँ छन्द सिकाउनुहुन्थ्यो कि, छन्दमा सिकाउनुहुन्थ्यो, पहिले पहिले इन्ट्रेस्ट भयो। अहिले त छन्द पनि तपाईँको त्यो लयहरू होइन हामीले पढाउन सकिएन, त्यो पनि त्यति नचल्दो रहेछ। जस्तो श्लोकहरू चलेको कारणै त्यही हो होइन, महाभारत किन चाहिँ तपाईँको यत्रो चर्चामा आयो भन्ने कुरा त्यही लय नै हो, विधि विधानले गर्दाखेरि नै हो त्यो आएको भनेको। आज तपाईँको गजल किन चाहिँ एउटा गीतमा एउटा गजल उहाँले प्रायः उहाँको एल्बममा हाल्नु भएको छैन होला, तर प्रायःले हाल्छ, एउटा गजल चाहिँ हालौँ है भनेर त्यस्तो खालको चाहिँ एउटा महफिल तयार गर्ने खालको चाहिँ साहित्य पनि सिर्जना भएको छ। अर्को चाहिँ जुन कन्टेन्टको कुरा छ, यहाँ चाहिँ कन्टेन्टको कुरा आउँदाखेरि चाहिँ हाम्रो डिबी सरले लेख्नु भएको रहेछ, कस्तो मलाई चित्त बुझ्यो भने गुट उपगुट, तपाईँको के भन्छ जाति, अनेक कुराहरूको विभेद, रङ होइन, दुनियाँ कुराको चाहिँ सांस्कृतिक विभेद, राजनीतिक विभेद, त्यो कुराहरूको पनि यहाँ आएको छ क्या। उहाँले जे लेख्नु भएको छ अगाडि कस्तो मजाले लेख्नु भएको रहेछ भने त्यो अगाडिको आफ्नो भनाइ चाहिँ त्यस्तै ठ्याक्कै यो कुरा चाहिँ ठ्याक्कै त्यस्तै आएको छ कि। जस्तो बिपीको कुराहरू लेख्नु भएको रहेछ हाम्रो नवीनजीले होइन, यस्तो ठिक छ, बिपी पनि साहित्य एकदम ठुलो साहित्यकार व्यक्तित्व नै हो। हामीले तर एउटा लेख्दाखेरि चाहिँ एउटा के चाहिँ कन्टेन्टमै जानु पऱ्यो। आदिवासी जनजातिको लेख्छु भन्यो भने चाहिँ जस्तो हाङयोङजीहरू जस्तो भयो, राजन मुक्ताङहरू जस्तो भयो, उपेन्द्र सुब्बाहरू जस्तो भयो होइन, त्यो माटोको कथाहरू त्यहाँबाटै ल्याउनु पऱ्यो कि चाहिँ त्यो एउटा अर्ग्यानिक कुरा भयो होइन। अब बिचमा कोही कोही चोरेर यताउति मिलाएर लेख्ने भने त्यो चिनिहालिन्छ त्यो होइन, त्यो छैन भन्ने कुरा चिनिहालिन्छ। अर्को चाहिँ के चाहिँ समग्रमा लेख्छ नि कसैले, तपाईँको हिन्दू पनि हाम्रै धर्म हो, शाश्वत तामाङ पनि हाम्रै हो, किराँत र साकेला पनि हाम्रै हो भनेर जसरी एउटा त्यो चाहिँ नेपालीको भयो नि त, सबै त्यसरी लेख्ने प्रचलन पनि मैले अलिकति केही पाएँ। अब यहाँ मिना खापुङ बहिनी लेखिरहनु भयो बलात्कृत आमा भन्ने, अब ठिक छ, अब एउटा आवाज त हो, तर अब आवाज चाहिँ हुन्छ नि अबको युग त मलाई त कस्तो लाग्छ भन्दाखेरि साहित्यले चाहिँ चेन्ज गर्दो रहेछ कि।
साहित्य भनेको त कसैले चेन्ज, पुलिसले पनि चेन्ज गर्न सकेन, राज्यले चेन्ज गर्न, सबैले चेन्ज गर्न सकेन भने अनि साहित्यले चेन्ज गर्दो रहेछ क्या मान्छेले। संसारमा चाहिँ साहित्यले लिड गर्छ, साहित्यले चाहिँ यहाँ चाहिँ लिड गर्ने होइन कि। अब फोर्नु त फोर्नै खोजेको हो होइन, समाजले तपाईँले त्यस्तो बनायो त तपाईँले नलेखेको त धरै भएन होइन, तपाईँले फोर्नै खोज्नु भयो। तर फोर्दाखेरि पनि अलिकति कलात्मक तरिकाले होइन, सबै तपाईँसँग त हात हतियार सुसज्जित भएर गएर फोरियो भने, औजारसहित फोरियो भने चाहिँ अलिकति चाहिँ माथि जस्तो एउटा लेख्नु भएको छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ भन्ने त्यो मेरै अगाडि लेख्नु भएको गीत थियो कि श्याम तमाङ दाइले। म त्यो त्यसरी पनि जानिँदो रहेछ नि त, आखिर भनेको त त्यही हो, फोरेकै हो नि त, उहाँले पनि फोरेकै हो। त्यो महिला सङ्गठनको लागि लेखिदिएको गीत आज विश्वगीत हुने चाहिँ त्यसरी जाँदैछ, 18-20 वटा भाषामा चाहिँ भइसक्यो। त्यस्तो टाइपको चाहिँ हामीले सोच्नु पऱ्यो। अनि हामीले चाहिँ धेरै जसो चाहिँ न यताको न उताको रहेछ कि, यहाँ पढ्दाखेरि पनि त्यस्तै लाग्छ। हामी उताको पनि छैनौँ, उताको पनि तपाईँले बिर्सने त कुरै आएन, आमालाई बिर्सने कसरी होइन, यताको पनि भनेर तपाईँले हाम्रो यताको पनि कुराहरू छैन कि। हामीले कहिलेकाहीँ गएर सतही रूपमा त्यो कुराहरू लेख्छौँ, जस्तो बुद्धको उसको इतिहास पढ्दैनौँ, के गर्दैनौँ, अलिकति त्यसको बारेमा अध्ययन गरेर लेख्यो भने चाहिँ कविता पनि अलिकति अर्को टाइपको हुने भयो। बाहिर बाहिर हेरेर बुद्धको बारेमा, बुद्धको मूर्ति हेरेर लेख्नु र बुद्धको त्यो पञ्चम पढेर लेख्नु भनेको त फरक कुरा हो नि। त्यो चाहिँ पढेर चाहिँ लेख्नुपर्छ भनेर चाहिँ म एउटा भन्न चाहन्छु। अनि एउटा मलाई एकदम यहाँ मन भएको चाहिँ जम्मा दुईवटा चाहिँ मलाई निकै उ लाग्यो। एउटा यो लास्टमा भन्नुभएको छ कि देश दाइले चाहिँ, आमा म अबबाट चाहिँ भाँडा माझ्न चाहन्न होइन, मलाई चाहिँ यस्तो होइन, म एउटा मुक्ति अभियानमा लाग्छु भनेर जस्तो लास्टमा चाहिँ, अगाडि त कथा कथा जस्तो बाँधेर लेख्नु भएको छ, लास्टमा त्यो छ। अनि यो पछिल्लो कालमा यो देख्नु भएको छ हाम्रो भाउजूले, सुनिता गिरी भाउजूले देशलाई सम्झेर मैले रात पर्खिनुपर्छ भन्ने कविता मैले अगाडि त त्यत्रो देखेको थिइनँ। पछिल्लो कालमा चाहिँ त्यो उहाँसँग चाहिँ एउटा शालीनता र आफ्नै शिष्ट एउटा शैली छ क्या, त्यो चोरेर लेखेको शब्दहरू तपाईँलाई त्यो भइहाल्छ। तपाईँले कहिलेकाहीँ कसैको शब्द चाहिँ चोर्ने भन्ने त हुँदैन, शब्द सबैकै हो, तर त्यो आफूले लेखेको चाहिँ ठ्याक्कै मिलिहाल्छ तपाईँको कुरा चाहिँ होइन। मलाई राई भाषामा लेख भन्यो भने, उहाँलाई लिम्बू भाषामा लेख भन्यो भने ठ्याक्कै हामी मिलाउँछौँ नि त, त्यसरी ट्याक्कै मिल्छ इँटाको गाह्रो लगाए जस्तो। नभए चाहिँ तपाईँको चाहिँ ढुङ्गा र ऊ लगाए जस्तो हुन्छ क्या। उहाँको चाहिँ आफ्नै तरिकाको एकदम सिम्पल शिष्ट उमा चाहिँ त्यो टाइटल पनि आफ्नो तरिकाले दिनुहुने, त्यसले नै धेरै कुरा बुझिने। अनि एउटा शालीन तरिकाले आएको छ। अलिकति थोरै चाहिँ त्यो बिचको भागहरूलाई चाहिँ थोरै अलिकति कम गरेर होइन, त्यो मिक्स टाइपको चाहिँ त्यस्तो छ, अलिकति एउटै तरिकाको भयो भने चाहिँ अलिकति निखर होला जस्तो लाग्छ। अरू सबै राम्रै छ, उतैतिर लेख्नु भएको छ। अनि यो के अरे एउटा हाम्रो पूर्णिमा दिदीले भन्नुभएको छ कि त्यो बिचको चाहिँ उहाँले माथि चाहिँ त्यो अब ऊ जस्तो गरेर के भन्छ गाली जस्तो गरेर, तर तलको त्यो टुङ्ग्याउने भागमा चाहिँ उहाँको चाहिँ एउटा कला चाहिँ के रहेछ भने माथि चाहिँ तपाईँको त्यो उहाँको कविता पढ्नको चाहिँ पुरै पढ्नुपर्छ, माथि मात्र पढ्यो भने त त्यत्तिकै किताब फालेर हिँडिदिन्छ कि उहाँको कविता पढ्नै सक्दैन कि। त यसा उ चाहिँ उहाँको अब यो हुन्छ नि पहिले एउटा रामायणको कालखण्ड पछाडि जब चाहिँ तपाईँको अर्को युगको थालनी भयो होइन, त्यतिखेरको मान्छेहरूले चाहिँ यो मुखियावादी भन्छ नि, अलिक निकै पछाडिको त्यो मुखियावादी प्रवृत्तिमा जब मान्छेहरू ठुलो विद्रोह गर्छ नि, अनि उसको अन्तिम लक्ष्य के उद्देश्य नै उद्देश्य जस्तो के भन्ने, म यसलाई पनि मार्छु अनि म पनि सक्छु, त्यो बाध्यता हो क्या। अनि त्यतिखेरको जस्तो कविताहरू पढ्यो भने अहिलेको मात्र, त्यतिखेर पनि शालीनता थिएन, त्यतिखेर पनि पढ्यो भनेदेखि ए हेर्नु अलिकति घुमाएर तपाईँको सीतालाई गएको त्यो गरेको त्यतिखेर पनि छ क्या, त्यतिखेर यो युगमा पनि छ, त्यस्तो चाहिँ पुरै पढ्नुपर्छ उहाँको चाहिँ, तर अलिकति भयो भनेदेखि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अनि हाम्रो यो गीत सामान्य खालकै छ, त्यस्तो खालको मन छुने खालको गीत छैन, त्यस्तो चाहिँ लागेन मलाई होइन। हुन त अब शब्दले कुनै कुनै छुन्छ, अब जहाँ जाउँ जति जाउँ मेरै देशको माटो भन्ने टाइपको पहिले पहिलेको त्यस्तो गीतहरू बन्थ्यो। अहिले चाहिँ तपाईँको कथ्य गीत हुन्छ क्या, एउटा चाहिँ माटोबाट आएको गीत हुन्छ जुन चाहिँ आदिवासीहरूले हामीले लेख्छौँ भनेर दाबी गर्छन् होइन। अर्को चाहिँ धर्महरूबाट आएको, ग्रन्थहरूबाट आएको, जस्तो तिजको गीतहरू भयो, हाम्रो साकेलाको गीतहरू भयो होइन, मुन्धुमहरूबाट आएको यस्तो गाएको होइन, ऋषियाहरूबाट आएको गीतहरू भयो। अर्को चाहिँ तपाईँले कथ्य के, कथ्य मनले जे मन लाग्छ, एउटा कुनै युवती देख्नुभयो के देख्नुभयो तपाईँले देख्नुभयो त्यसको बारेमा लेखिदिने कथ्य के। कथ्य गीतहरू चाहिँ त्यति साह्रो चाहिँ हुँदैन, त्यति साह्रो चाहिँ टिक्दैन कि, लामो समयसम्म जाँदैन। के भन्दा त्यसको त्यो स्ट्रक्चर र त्यसको प्लट नै चाहिँ त्यत्रो बृहत हुँदैन कि, कथ्य कुराको चाहिँ त्यस्तो हुन्छ। अलिकति मन त लुट्न सक्ला तर त्यस्तो चाहिँ नहुँदो रहेछ जस्तो लाग्छ। अर्को यो लघुकथा भनेर लेख्नु भएको छ गणेश थापा मगरले। यो लघुकथा भनेको चाहिँ कस्तो भने लघुकथाको इतिहास निकै पछाडि छ कि नेपालमा।
तर लेखियो, पहिले धेरै लेखियो। तपाईँको यो मधुपकमा लेख्दाखेरि पहिले पहिले म पनि लेख्थेँ, मधुपकमा धेरै आउँथ्यो, गोर्खापत्रमा कहिलेकाहीँ हाम्रै बालदाईहरू हुनुहुन्थ्यो, कहिलेकाहीँ यसो आउने। यो चाहिँ अलिकति थोरै बुझ्नुपर्छ क्या, पहिले पढ्नुपर्छ भनेको नि। लघुकथाको जुन टुङ्ग्याउने हुन्छ, सुरुवात र टुङ्ग्याउने चाहिँ दुइटै अलिकति थोरै चाहिँ अलिक सिक्नुपर्छ। हुन त यहाँबाट जे आयो त्यो आइरहेछ, त्यस्तो टाइपको लागेन मलाई। अनि धेरै चाहिँ हामी संस्मरण लेख्नमा चाहिँ राम्रो लेख्दो रहेछ हङकङको मान्छेले, संस्मरण चाहिँ एकदम राम्रो लेख्छ। यो चन्द्र महाजन आम्छानले लेख्नु भएको छ, उहाँको आफ्नै ऊ छ, यो म्यानमारबाट आउनुभएको चाहिँ एकजना बर्माबाट आउनुभएको विषयमा लेख्नु भएको रहेछ। लामो चाहिँ लामो कुनै कुनै कुराहरू, तर मैले भने त्यो शब्दहरूलाई चाहिँ तपाईँले धेरै शब्दहरू थुपार्नुभन्दा होइन, कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ कविता, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भन्छ नि। तपाईँले कुनै कुनै शब्द चाहिँ के चाहिँ तपाईँको टोनको शब्द ल्याएर राख्नु पऱ्यो र यस्तो हो भनेर जनाउनु पऱ्यो। जस्तो 50वटा कतिवटा चाहिँ शब्द राख्नु भने डिक्सनेरीमा राख्नु भने कति पुरस्कारै छ होइन, प्राज्ञ जनजिब्रोमा राखेर चाहिँ त्यहाँ हामीले यसो यसो गऱ्यौँ है भनेर दियो भने त्यो राख्छ डिक्सनेरीमा र त्यो भयो।
हजुर। भन्नु न।
नभए चाहिँ त्यो अरूको शब्दहरू चाहिँ त्यसरी हुन्छ नि, त्यो मिलाउने नाममा चाहिँ घाचाङगुजुङ हुन्छ कि तपाईँको जे छ त्यही कुराले सर राख्यो भने चाहिँ सबभन्दा राम्रो हो।
हजुर। 10 बजी, 10:30
त्यस्तो मलाई चाहिँ त्यो लाग्छ, त्यस्तो खालको रहेछ।
अँ, 10:30 बजी।
अनि हाम्रो टोपबहादुर याखाजीले लेख्नु भएको रहेछ काँडे तारभित्रको यो उताको यो आर्मीहरूको प्रायः कुराहरू बाहिर आउँदैन कि।
अँ।
आर्मीहरूको हाम्रो के अरे राजेन्द्र दाईले कहिलेकाहीँ लेख्नुहुन्छ, एउटा लेख लेख्नु भएको थियो, ए चण्डेलले चाहिँ के जति लेख्यो भनेर त्यो त्यस्तो विवाद हुँदो रहेछ उहाँहरूको।
अँ, सुन्छु।
तर गइसकेपछि पहिले पहिले अधिकार पनि थिएन कि लेख्ने ओर्ने यसरी।
अब गएन भने त म यहीँ सुत्छु।
यो लेख्नु भएको छ दसैँको बेलामा त्यहाँ गरेको एकदम मजा आउँछ, के रहेछ त आर्मीहरूको कस्तो हुन्छ भन्ने हामीले सुनेको मात्र, तर भोग्ने नै हाम्रो साथी भयो नि त, यहाँ हङकङमै हुनुभयो त्यो पनि।
गएन भने अँ झोला सोला हिजो नि म 6-7 बजी मात्रै सुतेँ।
यहाँ आइसकेर उहाँले लेख्नु भएको छ, यो मलाई यो मजा लाग्यो, एउटा राम्रो लेख्नु भएको छ। तर त्यो अब त्यो टुङ्ग्याउने र त्यो सुरुवातको चाहिँ अलिकति मिलाउनुपर्छ।
ओइ,
प्लट भनेको त तपाईँले पुरो प्लट फिगर गर्ने, तिनवटामा डिभाइड गर्ने, प्रायः त्यस्तै त हुन्छ नि।
मैले म सुत्छु भनेको क्या।
अनि यो दिनेश दाईले लेख्नु भएको छ भाग्यमानी बाजा, सङ्गीततिरको त्यति मलाई ऊ पनि भएन, तर दिनेश दाईले आफ्नो तरिकाले लेख्नु भएको छ। अनि विश्वकप फुटबलमा भनेर कता फेसबुकतिर पनि लेख्नु भएको थियो क्या, धेरैले फेसबुकमा लेख्नु भएको रहेछ। यो मैले यहाँ पहिले पढिसकेको रहेछ मैले धेरै। अनि यो फुटबलको कुरा त्यही पहिलेकै कुराहरू उतैतिर हुनुहुन्छ उहाँ, यहाँको केही पनि टच पनि छैन। अनि पिकासोको क्युबिजम भनेर एउटा लेख्नु भएको छ, अलिकति बढाएर लेख्नु भयो भए रविनजीले चाहिँ अलिकति प्रष्ट हुने हुन्थ्यो क्या, थोरै चाहिँ बढाएको भए चाहिँ त्यो पुरै थोरै एकदम कम आयो क्या, त्यो धेरै नै कम भयो क्या, त्यो जाँदा जाँदा यसो खेसरा गरेर हालिदियो जस्तो टाइपको मात्र भयो क्या। यसको त अलिकति छ नि त पिकासोको त थोरै होइन, क्युबिजमको बारेमा त कति कति स्रष्टाहरूले गरेर 2 पेजसम्म लेखिदिएको भए पनि हुन्थ्यो कि जस्तो मलाई लाग्छ होइन। आफै स्रष्टा धेरै उ गरेन। अनि हाम्रो टङ्क सरले लेख्नु भएको छ, यहाँको एउटा राम्रो ऊ लेख्नु भएको रहेछ टङ्क नेउपानेसँगको चाहिँ यहाँ के भयो, टङ्क नेउपानेले हाम्रोमा आएर त के भन्नुभयो अरे भन्दाखेरि के अरे भाषा त बाँच्दै बाँच्दैन, तिमीहरूको भाषा बाँच्दै बाँच्दैन भन्नुभयो अरे। अनि चाहिँ हाम्रो कतिपयले अहिले भन्नुहुन्छ, चर्चा चल्छ कहिलेकाहीँ, अब पढेको मान्छेले बोल्नु पनि त्यसरी भयो भन्दाखेरि चाहिँ त्यो एउटा हो भने चाहिँ उहाँले देखेर आउनुभयो होला नि त, हामी भाषाको लागि लागिरहेछौँ, जान त हुनु त हुँदैन नि, अब अङ्ग्रेजी त के होला भन्ने भइसक्यो संसारमा होइन, अरूले खाइसक्यो, जे भए पनि हामीले लाग्ने काम गरिरहेछौँ, लागेको छौँ। अनि जीवनी लेख्नु भएको छ हाम्रो दिपेन्द्रजीले, जीवनी को चाहिँ फन्ड हुन्छ कि सर, एउटा के भन्छ त्यो फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ पहिले तपाईँले के लेख्ने अनि बिचमा के लेख्ने होइन, अनि यदि जोड्नै चाहनुहुन्छ भने त्यो 4 पेजको चाहिँ हुन्छ, पहिले पहिले 3 पेजकै लेख्थ्यो, वास्तवमा 3 पेजकै राम्रो लाग्छ मलाई चाहिँ।
फर्मेट
तपाईँले सुरुमा चाहिँ तपाईँको जन्म मिति यो यसो यसो भनेर राखेर तपाईँको चाहिँ तल चाहिँ उसको व्यक्तित्वको बारेमा अलिकति लेख्यो, अनि इन्डिङमा चाहिँ त्यो टाइपले चाहिँ अलिकति यो चाहिँ आर्टिकल टाइपको त्यो टाइपको छ। अनि फेरि बिचमा चाहिँ त्यो टिप्पणी जस्तो बिचमा त्यो दिनुभएछ यसो यसो भनेर, कि चाहिँ त्यस्तो लेख्दाखेरि चाहिँ पुरै उहाँको ऊ नै लेख्नु पऱ्यो होइन, नभए चाहिँ त्यो चाहिँ बिचमा चाहिँ त्यति साह्रो लेख्दैन जीवनीमा चाहिँ होइन, जीवनीको त्यो मैले पढेँ अनुसार है त्यति लाग्छ मलाई।
निष्कर्षमा
अनि हाम्रो के अरे अतीत दाईले लेख्नु भएको छ, अतीत दाईले अस्ति त्यहाँ बोल्दा पनि भन्नुभयो मलाई त के भन्छ गुँडभित्रको कवि कि कोठे कवि के जति भनेर भन्छ भनेर दुःख मनाउ पनि गर्नुहुँदै थियो त्यहाँनिर। दाईले लेख्नु भएको छ यो यसको विषयमा के अरे हाइकु ताङ्काहरूको विषयमा चाहिँ लेख्नु भएको रहेछ उहाँको यो छ। यो त पढ्दाखेरि अब सबैले लेख्ने यसरी नै हो होइन, सिकाउने कुरा त गजल यसरी लेख्नुपर्छ भन्यो भनेदेखि 2 + 3 + 4 भनेर भन्यो भने मैले पनि भन्ने त्यही हो, तपाईँले भन्ने पनि त्यही हो, त्यहाँ शैली शैली पनि चाहिँदैन, सिधै होइन खुकुरी बनाउनु पऱ्यो भने पहिले फलाम तताउनु पऱ्यो गर्नु पऱ्यो भने जस्तै हो। त्यो त्यसमा त खासै ऊ छैन। अलिअलि के भन्छ यो विप्लव ढकालले पहिले लेख्नु भएको थियो, उहाँहरू त अलिक नै भइहाल्यो होइन, भाषा शैली दिनै पछि चिया खाँदै तपाईँको अक्षर खानुहुन्छ होइन, भात खाँदै अक्षरसँग खेलेर खेल्दै खानुहुन्छ। यहाँ पत्रिका बनाएर यहाँ भात खाने नेपालको कवि र हामी चाहिँ यहाँ कुटो कोदालो बोकेर जाने कविमा त अभियसली फरक छ नि, उहाँले हेरिदिने दृष्टिकोण त्यस्तो मलाई लाग्छ। र अलिकति हामीले चाहिँ के भन्दा यो लेख्दाखेरि चाहिँ कन्टेन्ट भनेको चाहिँ हाम्रो कन्टेन्टमा चाहिँ सुभाष गुरुङ भन्नेले एउटा लेख्नु भएको छ, रगतसँगको नाता भन्ने, उहाँको त्यो कन्टेन्ट चाहिँ राम्रो छ। यहाँको कन्टेन्टमा हङकङ कन्टेन्टमा लेख्नु भएको छ एउटा त्यो के भन्छ मालखाने भन्छ होइन हाम्रो भाषामा, त्यो मालखानेहरूको विषयमा लेख्नु भएको छ, एकदमै इन्टिमेसी भएर लेख्नु भएको छ।
राम्रो छ।
अब हामीले लेखेर पनि यो मलाई त कस्तो लाग्छ भने जति लेखे पनि हुन चाहिँ नपढ्ने रहेछ कि। हामी त्यहाँबाट किताबहरू निकाल्छौँ, यहाँ पनि मेरै उमा निक्लन्छ कतिहरू, आम्मामा त्यो बाँड्दा बाँड्दा साकेलामा बाँड्यो त्यत्तिकै घाममा हालिदियो, पछि त्यही आफैले दियो आफैले हालिदिनुपर्छ। अनि पढ्ने संस्कृति चाहिँ छैन कि। अनि हामीले पढ्ने चाहिँ हुन्छ नि, सुनाउने संस्कृति। पहिले पहिले तपाईँलाई मलाई आइकमसम्म पढ्दाखेरि पनि के पढिस् भनेर यसरी किताब राखेर फल्ना पेजमा के चाहिँ छ चार पाँचवटा कुरा चाहिँ भन् भन्ने क्या सरले, अङ्ग्रेजीबाट पनि त्यो होइन के चाहिँ छ त्यो कुरामा पाँचवटा हिज्जे भन् भन्ने, त्यस्तो खालको चाहिँ एउटा के चाहिने रहेछ कि जस्तो नि बच्चाहरूलाई। उहाँले त्यो एउटा विषय त्यो राम्रो उठाउनु भएको छ,
एउटा बेथल स्कुलको नानीले पनि लेखेछ नि,
सुभाषजीले राम्रो ल्याउनु भएको छ। अनि हाम्रो मनु पन्त उहाँको लेखाइ चाहिँ कस्तो भने सम्मिश्रण जस्तो कि, हाम्रो उपेन्द्र सुब्बा, राजनजीहरू, हाङजीहरूको जस्तो पनि, अनि फेरि कता कता त्यो होइन जस्तो मिक्स छोड्के चाहिँ कि चाहिँ निस्लोट लेख्नु होइन, म चाहिँ यस्तै हो भनेर लेखिदिनु, नभए चाहिँ त्यो चाहिँ हुँदैन। तर उहाँको त्यो शैली चाहिँ एउटा मलाई खुब मनपर्छ कि शैली चाहिँ राम्रो छ। यहाँ भन्नुभएको छ मनहरू मिटिङ बस्छन्, प्रस्तावहरू पेसिन्छन्, पर पानीमा पस्न लागेको घामलाई देखेर एक मनले सोध्छ तिमीलाई भोलि बिहानै बिहानै आउनु पर्दा कस्तो लाग्छ। यो चाहिँ हाम्रो ऊहरूले जस्तो लेख्नुहुन्छ क्या, के भन्छ हाम्रो उपेन्द्र सुब्बाहरूले लेख्नुहुन्छ, सम्धिज्यू फेरि घुम्दा घुम्दै त्यहीँ आइपुगे, एक टक लाउँ कि भनेर लेख्नुहुन्छ नि, त्यो टाइपको शैलीमा लेख्नुहुन्छ। राम्रो एउटा राम्रो लाग्यो शैली। अरू त अब यस्तै हो, हामीले जे जे जति लेख्यौँ लेख्यौँ नै।
स्टुडेन्टले पनि लेख्छ नि एउटा बेथल स्कुलको सानो केटीले,
अनि यो स्टुडेन्टको तपाईँले इक्सा लिम्बू के भन्ने लेख्नु भएको छ यो। तर यदि यो फुच्चीले लेखेकै हो भने चाहिँ यत्तिको लेखेकै हो, तर कतिपय कुराहरू अस्वाभाविक जस्तो लाग्छ कि यत्तिको बा शब्दहरूलाई ज्ञान छैन कि भनेर जस्तो, किनभने हामीलाई थाहा छ नि, हाम्रो पनि भाइ भान्जाहरू पढ्छन् होइन। र तपाईँको एउटा पच्चा पछ्याउने हुन्छ नि, एउटा सिकाउने भनेको पुरै सिकाउने एउटा तपाईँको होइन, नभए चाहिँ तपाईँलाई यसरी हाल्ने भनेर एउटा इन्ग्रिडियन्ट्स मात्र दिएर चाहिँ गरिदिने भनेपछि तपाईँ भात पका भनेर तपाईँ त्यो दिनुभयो, यो हाल तरकारी पका भनेर इन्ग्रिडियन्ट्स लेखिदिनु भयो भने त उसले त आगो आफै बाल्नु पऱ्यो, त्यो कुरा सामान्य थाहा हुन्छ होइन। यो पढ्दाखेरि चाहिँ मलाई गजब लाग्यो। मैले त्यो एउटा सानो बच्चाको बारेमा उताबाट यहाँ लिएर आउँछ बोजूले, अनि फेरि चाहिँ त्यो बोजूलाई मिस गर्छ, यहाँको आमा बाउ चाहिँ एकदम बिजी हुन्छ होइन, कुनै अङ्ग्रेजी शब्दहरू राखेको छन्, तर यत्तिको कतिको होइन, सम्पादकले कतिको गर्नुभयो, मलाई भन्दा बढी सम्पादकलाई थाहा छ होला यो विषयमा। तर लेखेको म शङ्का गरेको होइन, म संयोजक हुँदाखेरि तपाईँको हाम्रो के गुरुङ भन्ने यो
कोही कोही होइन,
होइन एउटा गुरुङ के अरे हाम्रो मेरै साथी हो, कस्तो मैले नाम बिर्सेँ उहाँको छोरी हुनुहुँदो रहेछ, सानो सानो कवि, उहाँलाई चाहिँ सम्मान गरेका थियौँ कि हामीले ताम्रपत्र साहित्य गरेका थियौँ।
त्यो कोही भन्ने हो, सानो केटी
मेघ गुरुङको छोरी
मेघजीको छोरी, हजुर मेघजीको छोरी,
कोही कोही भुटिया।
जिग्लासको चाहिँ साउ मालिक, उहाँको चाहिँ छोरी मेरै साथी, उहाँलाई गरेको थियो।
हजुर,
अनि फेरि त्यो लेख्ने क्रम टुट्यो कि अब फेरि फेरि पनि आइरह्यो। त्यस्तो भने चाहिँ एकचोटि यो फुच्चीलाई ल्याएर छ नि, इक्सालाई ल्याएर चाहिँ हामीले एउटा साहित्य शृङ्खलामा चाहिँ होइन यत्तिको नेपाली हो भने उसले चाहिँ गाइड गर्न सक्छ अरूलाई।
नेपाली राम्रो रहेछ, दुईवटा लेखिसकेको।
हाम्रो साहित्य शृङ्खलाको त त्यो पनि हो नि त, भाषा भने अर्कोलाई अर्कोलाई त पुस्तान्तरण हुनु पऱ्यो नि त। पुस्तान्तरण गर्ने एउटा पक्ष चाहिँ मैले राम्रो देखेँ, उनको कतिको रहेछ भन्ने चाहिँ अब हामीले हेर्न सकिन्छ होइन। हामी त त्यो गर्दैनौँ। जस्तो तपाईँको प्रत्यक्ष कविता गोष्ठीहरू हुन्छ नि, यहाँहरूले गर्नुभएको रहेछ, कसले मैले संस्मरणमा कता पढेको थिएँ, बाहिर गएर कहिलेकाहीँ चाहिँ त्यहीँ कविता लेख्ने क्या, त्यतिखेरै तपाईँले कस्तो लेख्छ भन्ने कुरा त्यतिखेरै थाहा हुन्छ भन्दै सबैलाई फेरि धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
ए त्यो हामीले गरेको।
मेरो शब्द यहाँले प्रयोग।